दर्शकहरू, माउन्टेन टेलिभिजनको यो प्रस्तुति आज हामी बराहक्षेत्र नगरपालिकाको यो कार्यालय भवनमा छौँ। बराहक्षेत्र नगरपालिका एउटा धार्मिक पर्यटक क्षेत्र रहेको नगरपालिका हो। यो ऐतिहासिक कौशकी तटमा अवस्थित नगरपालिका। विकासका कुरा गर्ने हो भने सबै वार्डहरूमा समान तरिकाले विकासका अवधारणाहरू केन्द्रित रहेका छन्। यहाँका नगरवासीहरू, गाउँवासीहरू र यहाँका जनताहरू सबै काममा दत्तचित्त लागेका छन्, जसको कारणले सुरु नगरपालिका घोषणा हुने बित्तिकै विकासका गतिविधि बढेका छन्। सुनसरी जिल्लाका धेरै नगरपालिकाहरूमध्ये बराहक्षेत्र नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा अगाडि बढिरहेको र आम दर्शकहरूलाई देखाउन लायक र आम दर्शकहरूलाई सुनाउन पाउने अवसर यो माउन्टेन टेलिभिजनले पाएको छ। तसर्थ नगरपालिकाका सम्पूर्ण परिवारप्रति माउन्टेन टेलिभिजन हार्दिक कृतज्ञ छ। आउनुहोस् दर्शकहरू, बराहक्षेत्र नगरपालिकाका मेयर निलम खनालज्यूलाई जनतासँग माउन्टेन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई माउन्टेन टेलिभिजन हार्दिक स्वागत।
धन्यवाद।
यो बराहक्षेत्र नगरपालिकाले अहिले विकासका गतिविधि विकेन्द्रीकरण तरिकाले गरिरहेको छ। फेरि हेर्ने हो भने यो बराहक्षेत्र नगरपालिका चाहिँ पूर्वमा अलिकति चुरे पहाड, दक्षिणमा समतल भूमिसँग फैलिएको एउटा छ। यसलाई कसरी विकासका पूर्वाधारहरूलाई समान तरिकाले वितरण गरिराख्नु भएको छ?
यसको सम्भावना र चुनौती हामीले के भनेका थियौँ भने बाह्र क्षेत्र नगरपालिका सम्भावना र चुनौती दुवै बोकेर आएछ हैन। र यो आफैमा गाउँै गाउँले भरिएको नगरपालिका घोषणा भयो। नगरपालिका घोषणा भइसकेपछि निर्वाचन तत्कालै भयो भनौँ न, किनभने 3-4 महिनापछि नगरपालिका घोषणा भएको 3-4 महिनापछि निर्वाचन घोषणा भयो। निर्वाचनमा हामीले एक दुईवटा प्रतिबद्धता जाहेर गरेका थियौँ कि हरेक वार्डका बाटाहरूलाई नगरपालिकाको सदरमुकाममा जोड्नेछौँ हैन। स्वास्थ्य शिक्षालाई हामी जोड दिनेछौँ। अपाङ्ग, असहाय र तपाईँ एकल महिलाहरूलाई हामी चाहिँ माथि उकास्ने कोसिस गर्नेछौँ। र शिक्षा स्वास्थ्यदेखि लिएर खाद्यान्न, हाम्रो दुईवटा यो कृषि प्रधान ठाउँ पनि हो। हामीले तीन खाले वर्गीकरण गरेका छौँ यसलाई। हाम्रो पहाडी क्षेत्र जुन छ, तपाईँलाई मैले यहाँ नक्सा पनि राखिदिएछु, समथर भूभाग पनि छ र पहाडी क्षेत्र पनि छ, धार्मिक क्षेत्र पनि छ। र यसले के झल्को दिन्छ भने हाम्रो एउटा क्षेत्रमा एक खाले बाली हुन्छ। जस्तो हामीले उत्तरी बेल्टमा हामीले मसला खेतीको प्रोग्रामलाई प्राथमिकता दिएका छौँ। त्यसै गरी मध्य क्षेत्रमा आएपछि जस्तो कालाबन्जर अथवा धनपुरी अनि तपाईँको बागझोडा, पुला, पिँडारी जस्ता ठाउँलाई धान उत्पादन गर्ने क्षेत्र घोषणा गरेका छौँ। त्यसै गरी हामीले चतरादेखि अलिकति तलतिर 13 अड्डीदेखि तलतिर आएपछि हामीले पशुको फार्मिङको एरिया घोषणा गरेका छौँ, जहाँ दुध उत्पादन हुन्छ, जहाँ मासु उत्पादन हुन्छ। त्यसपछि त्योदेखि तल गएर हामी विशेष गरेर हाम्रो 9 र 10 आठैदेखि जोडिन्छ, त्यहाँ तेलहन दलहनदेखि लिएर हैन मकै खेती त्यसको प्राथमिकतामा पर्छ भने 11 नम्बर वार्ड र 9 नम्बरदेखि चाहिँ तपाईँको 10 नम्बर वार्डसम्म माछा उत्पादन, माछा खेतीको रूपमा, माछाको जोनको रूपमा हामीले यसरी वर्गीकरण गरेर बाह्र क्षेत्र नगरपालिकालाई लगाएका छौँ। अब विशेष गरेर यहाँका दाजुभाइ दिदीबहिनीहरूको के चाहना हो भने पहिलो कुरो बाटाघाटा जोडिएन भने हामीले त्यसैले हाम्रो बजेटको 52% पैसा चाहिँ भौतिक निर्माणमा नै छुट्याएका छौँ। त्यसपछि अरू पैसा चाहिँ हामीले अन्य विकास कार्यमा, मानवीय विकास कार्यमा हैन, शिक्षा स्वास्थ्य र यी मैले अघि व्याख्या गरेका क्षेत्रमा हामीले छुट्याएका छौँ।
जस्तै तपाईँले अहिले भन्नुभयो यो बराह क्षेत्र नगरपालिकाका विभिन्न वार्डहरूलाई विभिन्न जोनमा वर्गीकरण गर्नुभएको छ। त्यो जोनमा वर्गीकरण गर्दा त्यहाँका उपभोक्ताहरूसँग बसेर कतिको छलफल गर्नुभयो एक। अर्को कुरो चाहिँ जोन तपाईँले निर्धारण गर्नुभयो, त्यो जोनमा अहिले त्यसको काम कतिको भइरहेछ? जुन तपाईँले भन्नुभयो त्यो जोन अनुसारको उत्पादन हुने भने त यहाँको उत्पादन त देशका विभिन्न कुना कन्दारामा पुग्न सक्छन्, यसलाई नगरपालिकाले कतिको प्रमोट गरिरहेछ?
म माउन्टेन टेलिभिजनलाई के भन्न चाहन्छु भने नि, मेरो नगरपालिका, तपाईँ पनि यो नगरपालिकाकै बासिन्दा भएकोले यो नगरपालिकाको नगरभित्र पसेर होइन, गाउँमा गएर यसको भिजिट गरियोस् होइन, भिजिट गरियोस् है, र त्यसलाई हेरियोस् है। हामीले त्यहाँका जनतासँग बसेर, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग बसेर अथवा हाम्रो बस्ती स्तरको योजना छनौटमा हामी जान्छौँ, त्यहाँ उहाँहरूका माग के रहे त्यही मागका आधारमा हामी जान्छौँ। अर्को कुरो हामीले प्राविधिकहरूसँग बसेर कुन एरियामा के चिज उपयोग हुन्छ त्यो कुरोलाई हामीले फोकस दिएका छौँ। जस्तो 12 क्षेत्रलाई हेर्ने हो भने 1 नम्बर वार्ड र 2 नम्बर वार्डमा हर्दी, अदुवा होइन, अनि यी नै प्रकारका मसलाहरू विशेष गरेर प्राथमिकमा पर्छन्। अलिकति माथि जानु भने तपाईँको चाहिँ तेजपत्ताहरू पनि पाइन्छ होइन। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यहाँ त्यस्तो प्राथमिकतामा लानुपर्छ। त्यहाँको जनता चाहना के हो? हिजो माथिबाट लाद्ने कुराहरू हुन्थे, आज जनताको चाहना के छ? जनता चाहिँ के चाहन्छ? आत्मनिर्भर हुन जनता कसरी अगाडि बढ्न चाहन्छ? त्यो कुरालाई हामीले फोकस दिया।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, बराह क्षेत्र नगरपालिकाले जोन वितरण गर्दाखेरि स्थानीय स्तरबाट आएको मागलाई नै पहिलो प्राथमिकता गरेको छ। हुन त म पनि यस नगरपालिकाको बासिन्दा हुँ, मैले यो प्रश्न सोध्नुपर्ने बाध्यता थियो, किनभने उहाँले जुन तरिकाले जोनहरू क्षेत्रहरू निर्धारण गर्नुभएको छ, वास्तवमा त्यहाँ त्यही अनुसारको फलहरू, त्यही अनुसारको विषयवस्तुहरू, त्यही अनुसारका सामग्री उत्पादन हुन्छन्। चतरा बराह क्षेत्र पर्यटक क्षेत्र पनि हो, तर त्यहाँ चाहिँ मसला हर्दीहरू उत्पादन हुन्छ, यथार्थ कुरा हो। त्यसपछि अलिक तलतिर झरेपछि यहाँनिर खाद्यान्नका कुरा उत्पादन हुन्छन्, यो पनि यथार्थ कुरा। यसरी उहाँले जोनहरू निर्धारण गर्नुभएको छ, जसले गर्दा केन्द्र सङ्घबाट आएको बजेटलाई पनि त्यसरी विनियोजन गर्नुभएको छ। त्यही कारण यस बराह क्षेत्र नगरपालिकालाई हामीले माउन्टेन टेलिभिजनमा समेट्ने प्रयास गरेका हौँ। अहिले हामी विराटनगरबाट करिब करिब 70 किलोमिटर उत्तर पूर्वमा उत्तर पश्चिममा रहेको यो क्षेत्रमा आएको छौँ, जहाँ चाहिँ कोशी सप्तकोशीको तटबन्धन नजिक रहेको यो नगरपालिका हो। आउनुहोस् दर्शकहरू, बराह क्षेत्र नगरपालिकाले त्यतिमा मात्रै सीमित छैन, यो धार्मिक पर्यटन क्षेत्रमा पनि उत्तिकै अग्रसरता छ। केही दिन अगाडि मात्रै कुम्भ मेला, अर्ध कुम्भ मेला यही बराह क्षेत्र नगरपालिकाको संयोजनमा अगुवाईमा सम्पन्न भएको छ। करोडौँ धर्मावलम्बीहरू त्यहाँनिर स्नान गर्न आएका छन्, जसले गर्दा बराह क्षेत्र नगरपालिकाको स्थान उच्च रहेको छ। त्यसको योगदान यस नगरपालिकाका प्रमुखलाई जान्छ। यो यसपालि धार्मिक पर्यटन मेला लाग्यो, तपाईँ अनुसार यो सम्पन्न पनि भयो। यो चाहिँ कतिको कठिनाइपूर्ण थियो, सङ्घ सरकारले कतिको सहयोग गरेको थियो?
मलाई पहिलो कुरो यो कुम्भ मेला सोधिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद, माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन्छु। र यो कुम्भ मेलाको श्रेय भनेको जगतगुरु बालसन्त महाराजलाई नै जान्छ। उहाँले नै सुरुवात गर्नुभएको र यो ठुलो कठिनाइ रहेछ। उहाँले सुरुवातका दिनहरू कसरी पार गर्नु हो, म यसको सहअध्यक्ष भएर बसेँ र यसका सम्पूर्ण जिम्मेवारी आफूले वहन गर्नु पर्दाखेरि कठिनाइ भयो। कठिनाइको बावजुद पनि 12 क्षेत्रको पहिचान झल्कियो, 12 क्षेत्रको चिनारी झल्कियो, त्यसको निम्ति मलाई गौरवै लागेको छ। र प्रदेश सरकारले भरपुर सहयोग गर्यो, जसलाई हामी जो हामी अहिले सत्तामा छौँ, हामीले धर्मलाई हेर्ने दृष्टिकोण वास्तवमा अलिकति अलग थियो। हामी त्यसलाई अर्को पाटोबाट, मैले तपाईँ भन्नुहुन्छ भने म अर्को पाटो र अर्को दुनियाँबाट आएको, म अर्को रुट र अर्को दर्शन पढेर आएको मान्छे हुँ र त्यसलाई हेर्ने पाटो हामीसँग अलग थियो। र त्यहाँ जाने अधिकांश साथीहरू मभन्दा अलिक चाहिँ उमेरमा अलिक तलै भएका, के के उमेरका जेठा पनि हुनुहुन्छ होला, उहाँहरू पनि त्यही रुटले हेर्नुहुन्थ्यो। तर हामीले त्यसलाई पछि के महसुस गऱ्यौँ भने धर्मले मान्छेलाई एउटा सद्मार्ग सद्बुद्धिमा डोर्याउँछ र उसलाई अनुशासित बनाउँछ भन्ने त्यो हामीले अङ्गीकार गऱ्यौँ। अर्को कुरो, धर्मले खालि आडम्बर मात्रै गर्दैन है, उसले देश विदेशका विभिन्न ठाउँमा कुना कप्चामा रहे बसेका मान्छेहरूलाई हाम्रो ठाउँको परिचय पनि दिन्छ भन्ने कुरो यो कुम्भ मेलाको परिचय हो। किनभने मैले महाकालीको पानी र सप्तकोशीको पानी मिलाएर अँगालो मारेको छु त्यहाँको मेयर साहबहरूसँग है। यसले गर्दाखेरि कठिनाइको बावजुद होइन, प्रदेश सरकारको ठुलो सहयोग र केन्द्रीय सरकारको त्यहाँ संलग्नता देखिएन, म यसरी भनौँ होइन। त्यसलाई उहाँहरूले अलिकति महत्त्वका साथ हेर्नु पर्थ्यो, प्रदेशले त्यसलाई महत्त्वका साथ हेर्नु पर्थ्यो भन्छु, त्यो देखिएन। तर प्रदेशले जति महत्त्व राख्यो सङ्घीय सरकारले राखेन। र प्रदेशको त विशेष गरेर हाम्रो चाहिँ हिक्मत कार्की दिनु जसो मलाई सोधिरहनुहुन्थ्यो त्यसको विषयमा कस्तो छ भनेर। त्यसै गरी सामाजिक विकास मन्त्री जीवनजीले त्यसै गरी चासो राख्नुभयो, त्यहाँका सचिवहरूले, प्रदेशका सचिवहरूले त्यसै गरी चासो राख्नुभयो, हाम्रो चाहिँ जगदीशजीले त्यसरी चासो राख्नुभयो होइन। यसरी चासो व्यक्त भइरहेको एउटा न एउटा दिनमा सांसदहरू अथवा सरकारी टोलीहरू प्रदेशबाट आउने काम भयो र मलाई प्रदेशले यसलाई एउटा यस्तो चासो राख्यो र हामीले चासो राख्नमा एक दुईवटा कुराहरू म तपाईँको टेलिभिजन मार्फत राख्छु। बाह्र क्षेत्रलाई हामी धार्मिक पर्यटकहरूको अंश बनाउन चाहन्छौँ। कसरी अंश बनाउने भन्दाखेरि हामीसँग त्यो हामीलाई अहिले लगेर विराट क्षेत्रमा गाभिएछ, त्यो हाम्रो अमान्य छ, हाम्रो स्वीकृति बिना हो। हामी बृहत्तर बाह्र क्षेत्र बनाउँछौँ। त्यो बृहत्तर बाह्र क्षेत्र बनाउनका कारणहरू हामीसँग छन्। कारण भने बेलाका नगरपालिका पारी छ, त्यो बेलाका नगरपालिकामा मासतिरतिर चाहिँ मैना मैनी डाँडो छ, त्यहाँ चाहिँ किराँतकालीन किराँत धर्मावलम्बीहरूको चाहिँ त्यो एउटा तीर्थस्थल हो।
म एउटा प्रसङ्ग अलिकति तपाईँले राम्रो कुरा भन्नुभयो, प्रसङ्ग अलिकति त्यसलाई अलिक पछाडि जोड्नेछु। अहिले जुन यो कुम्भ मेलाको कुरामा सङ्घीय सरकार र प्रदेश सरकारको कुरा एउटा पाटोमा रहला, तर बराह क्षेत्र नगरपालिकाले जुन उल्लेखनीय भूमिका खेल्यो त्यो बालसन्त महाराजजीले पनि आम टेलिभिजन मार्फत, स्थानीय पत्र पत्रिका मार्फत बराह क्षेत्र नगरपालिकाले खेलेको भूमिकालाई प्रशंसनीय गर्नु नै भएको छ। अब यसो विचार गर्ने हो भने धार्मिक पर्यटन क्षेत्र चाहिँ यो बराह क्षेत्र नगरपालिकालाई बनाउन सकिन्छ कि सकिँदैन, त्यसको लागि गुरु योजना के छ त?
म तपाईँलाई त्यहीँ आउँदैछु। मैले त्यही भने नि, तपाईँलाई बाह्र क्षेत्र धार्मिक पर्यटन केन्द्र हो भन्ने परमा कसरी बनाउनुहुन्छ भन्नु हो भने मैले भन्छु ती यतैबाट म जान्छु, यताबाट आएर यता टुङ्ग्याउँछु म तपाईँलाई। किनभने बेलुकामा त्यहाँ चाहिँ त्यो अकाल बाबाको त्यहाँ आदि कट्टा मूर्ति छ, त्यहाँ मैले मैना मैनी जो किराँतकालीन किराँतहरूको पवित्र धर्मस्थल छ। अर्को कुरो किराँती धर्मावलम्बीहरूले पनि त्यसलाई महत्त्वका साथ हेर्छन्, किनभने पारोहाङ र सुमेमाले चाहिँ आफ्नो मितेरी साइनो गाँसेको ठाउँ पनि त्यो हो। त्यसले पनि बाह्र क्षेत्र एउटा धार्मिक पर्यटक स्थल हुन्छ, अरू जातिहरूको पनि त्यहाँ संलग्नता हुन्छ भन्न खोजेँ। त्यसपछि तपाईँ चतरा जो हामीले प्राचीन हरिद्वार कौशिकी नगरी भनिरहेका छौँ, त्यसको सबुत प्रमाण, त्यसका आधारहरू, त्यसका शास्त्रीय प्रमाणहरू चाहिँ जगद्गुरु बालसन्त महाराजले दिइसक्नु भएको छ। त्यो त्यसरी मैले अघि पनि आफ्ना कुरा दोहोऱ्याएँ, त्यहाँ म व्याख्या गर्न चाहन्न। त्यसपछि अलिकति मासतिर तर्नु भने बाह्र क्षेत्र मन्दिर छ, जो चार क्षेत्रको एक क्षेत्र छ र यो विश्वमा कहलाएको मन्दिर छ। त्यसपछि अलिकति मासतिर जाउँ, साँगुरी गढी जो चाहिँ पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि त्यहाँका किराँत राजाहरूको भग्नावशेष भएको चाहिँ त्यो ऐतिहासिक थलो छ है त्यहाँ। त्यसपछि तपाईँ यतातिर आउनु भने छिन्ताङ देवीको मन्दिर छ। त्यहाँबाट अलिकति उता जानु भने तपाईँ साँगुरी गढीमा सानो पाथिभराको मन्दिर छ। त्यसपछि तपाईँ यता आउनु भने विष्णु पादुकादेखि यता आउँदाखेरि दन्तकाली, पिण्डेश्वरी, बुढा सुबा हुँदै हामी फेरि बाह्र क्षेत्र आउँछौँ। बाह्र क्षेत्रमा आएपछि सूर्यकुण्ड र भगवतीको मन्दिर छ। त्यसपछि हामी तलतिर झर्छौँ भने पाण्डवकालीन इतिहासमा पाण्डवहरू र कौरवहरूको लडाइँ हुँदाखेरि उनीहरूका पाण्डवहरूका गाईहरूले पानी खाएको टेकाने पोखरी भएर हामीसँग यो 3 नम्बर वार्डमा छ। त्यसै गरी अमा सिमसार क्षेत्र छ, जो चाहिँ सुनसरी खोलाको पानीको उत्पत्ति भएको सिमसार क्षेत्र छ। त्यसपछि हामी सुइँ त्योबाट झऱ्यो भने जो सुनसरी जिल्लाको नामाकरण भएको नदी पनि त्यहाँ हाम्रो नगरपालिकाभित्र पर्छ।
सुनसरी खोला छ हैन?
सुनसरी खोला छ, हाम्रो नगरपालिकाभित्र पर्छ। त्यसपछि हामी रामधुनी आउँछौँ। रामधुनी हाम्रोबाट अलिकति हाम्रो नगरपालिकामा त पर्दैन, तर रामधुनी हामीसँग टच छ, बोर्डरमा छ रामधुनी। रामधुनी पछि हामी चाहिँ वन्यजन्तु आरक्षण क्षेत्रहरू छ, कोशी किनार छ है। त्यसले गर्दा बाह्र क्षेत्र चाहिँ धार्मिक पर्यटक क्षेत्र हो र यो विभिन्न धर्मावलम्बीहरूको त्यहाँ बौद्ध धर्मावलम्बी पनि छन्। अर्को म तपाईँलाई देखाइदिउँ, औलिया र छिनामस्ता मन्दिर पनि त्यहाँ छ र औलिया मन्दिरभित्र मुसलमान र हिन्दू एउटै मन्दिरभित्र बसेको चाहिँ इतिहास। यो मलाई लाग्छ संसारमा कुनै ठाउँमै यस्तो स्थिति छैन। त्यसैले गर्दाखेरि बाह्र क्षेत्र चाहिँ धार्मिक पर्यटकहरूको एउटा मूल थलो हुन सक्छ।
भनिसकेपछि यो बराह क्षेत्र नगरपालिकाको अगुवाईमा तपाईँले भने जस्तै साँगुरीगढी एउटा गाउँपालिका रह्यो, नगरपालिका नै हो। त्यस पछाडि यता चण्डी गाउँपालिका बेलका होइन, यो बेलका नगरपालिका छ।
गाउँपालिका, बेलुका नगरपालिका
तिनीहरूलाई मिलाएर एउटा पर्यटकीय क्षेत्र तपाईँ एउटा बनाउने प्रयासमा हुनुहुन्छ।
हामीले सल्लाह पनि गरेका छौँ मेयर साहबहरूसँग, अध्यक्षज्यूसँग। मैले चाहिँ बेलकाकोसँग गरेँ, अनि शहीद भूमिकोसँग गरेँ, अनि हतुवागढीकोसँग गरेँ। मेरो चाहिँ साँगुरी गढीकोसँग भएको छैन। उहाँहरूसँग मैले प्रस्ताव लाँदाखेरि बृहत्तर बाह्र क्षेत्रको एउटा सम्भावना लिएर जाँदा के पर्छ त दाइ, तपाईँ अगुवाई गर्नुहोस्, हामी लागि पर्छौँ भन्नुभएको छ। र हाम्रो भूमिका के रहन्छ भने हामी विराट क्षेत्रमा गएर अल्मलिन र हराउन चाहँदैन, हाम्रो छुट्टै पहिचान छ।
यसको मतलब के हो भने अहिले जुन प्रदेश सरकारले बृहत्तर विराट क्षेत्र भनेर घोषणा गरेको छ, त्यसमा चाहिँ 12वटा स्थानीय निकायहरू परेका छन्। त्यसमा चाहिँ तपाईँहरूसँग कन्सर्न नगरिकन यो बराह क्षेत्र नगरपालिका गाभिएको कारणले त्यसमा तपाईँहरूको एउटा गुनासो हो।
गुनासो भन्दा कन्सर्न गरिएन भन्दा पनि नि हाम्रा, मैले अघि पनि भने यी हामीसँग रहेका सम्पदाहरूलाई होइन, हामी बृहत्तर विराट क्षेत्रमा गयौँ भने यो हराउँछ। तपाईँलाई एउटा उदाहरण दिउँ होइन, काठमाडौँका मान्छेले धरान कहाँ हो भनेर थाहा पाउँदैन भने जस्तै अब यो हिजो पनि ओझेलमा पर्यो, त्यस्तै त्यस्तो क्षेत्रहरूमा गाभिएर गएर आज पनि हामी हाम्रो क्षेत्रलाई ओझेलमा पार्न दिनौँ। किनभने मैले अघि यी भने यी क्षेत्रहरूको हामी रिङ रोडको ढङ्गमा
होइन, तर प्रदेश सरकारले चाहिँ के गर्दैछ भने यो मन्त्रालय विकेन्द्रीकरण गर्ने, त्यस हुनाले चतरामा पनि एउटा मन्त्रालय रहने सम्भावना रहेको भनेर एक खालको चर्चा पनि चलिरहेछ। अब मन्त्रालय आउँदा आउँदै तपाईँ यसमा चाहिँ गुनासो गर्नुपर्ने कारण के त?
होइन, मन्त्रालय आउने मलाई यो थाहा छैन। मैले के भन्न खोजेको भने बृहत्तर विराट क्षेत्र भन्नुको विकासको जुन अवधारणा छ नि, त्योभन्दा हामी छुट्टै बृहत्तर बाह्र क्षेत्रका यी गाउँपालिका नगरपालिका मिलेर हामी बनाउँछौँ र त्यसको छुट्टै प्याकेजमा प्रोग्राम आउनुपर्छ होइन। हामीले त मागेको संस्कृति पर्यटन उद्योग वन वातावरण मन्त्रालय चाहिँ चतरामा राखिदिनुपर्छ, बाह्र क्षेत्रमा राखिदिनुपर्छ भनेर हामी हाम्रो माग हो। हामी त निःशुल्क भूमि उपलब्ध गराउन सक्छौँ।
दर्शकहरू, बराह क्षेत्र नगरपालिकाका मेयर साहबले भनिहाल्नुभयो, यो विराट विकास क्षेत्रमा गाभिएर बराह क्षेत्र यो प्राचीन हरिद्वारको इतिहास मेटाउन हामी चाहँदैनौँ। इतिहासले बुझ्छ र इतिहासले सम्झिन्छ। भावी जननीले यसको सोच गर्नको लागि हामी त्यसैमा काममा तल्लीन छौँ। त्यस कारणले बराह क्षेत्र बृहत्तर विकास क्षेत्रको रूपमा यसलाई अगाडि बढाएर केही स्थानीय निकायहरूलाई समेटेर यहाँ जलमार्ग बनाउन सकियो भने नेपालमा नेपाल सरकार अर्थात् प्रधानमन्त्री लिएको सुखी नेपाली समृद्ध नेपालको नारा यहाँबाट सुरुवात गर्छौँ। त्यो ढुङ्गा फोड्न हामी तयार भइसकेका छौँ, यसमा हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मन्त्रालय दिनु नदिनु एउटा पाटो छ, तर यसमा चाहिँ हामी बृहत्तर बराह क्षेत्र विकास क्षेत्र भनेर त्यसमा लाग्छौँ। सङ्घ सरकारले यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँले आम विभिन्न आमसभामा पनि व्यक्त गर्नुभएको छ, अहिले पनि उहाँले व्यक्त गर्नु। वास्तवमा त्यही अवधारणा विकास भयो भने नेपालका कुना र कन्धराबाट यो बराह क्षेत्र विकास बराह क्षेत्र भूमिमा खुट्टा मात्रै राख्दाखेरि पनि आफूलाई पुण्य कमाएको महसुस गर्ने स्थान रहेको छ। त्यसको लागि बराह क्षेत्र नगरपालिकाले जे गर्न पनि तयार छ भनेर हामीलाई जानकारी गराउनुभयो। आम दर्शकहरूलाई यो जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको छ।
आउनुहोस् दर्शकहरू, फेरि यो प्रसङ्ग हामी जोड्न चाहन्छु। अब यसलाई धार्मिक पर्यटन क्षेत्र त भन्नुभयो, अघि पनि तपाईँले भन्नुभयो 60% त हामीले यो इन्फ्रास्ट्रक्चरको काममा, लिङ्क रोडको काममा हामीले उ गऱ्यौँ, तर धार्मिक पर्यटनको लागि चाहिँ बजेट कति छुट्टिएको छ त त्यो पनि जनताले सुन्न चाहन्छ नि त। फेरि
अब तपाईँलाई नि धार्मिक अब बजेट अघि तपाईँले भन्नुभयो नि, माग भए अनुसार बजेट छुट्याउने हो क्या, दल बस्तीबाट के के लागि। तर पनि हामीले के केमा हाम्रा सोचहरू के रह्यो भने अब सबैभन्दा कुनामा भएको हाम्रो सूर्यकुण्ड, मैले त्यहाँ तपाईँलाई फोटो राखिदिएँ, ऊ त्यो मन्दिर हो, सूर्यकुण्ड हो, त्यहाँ पानी छैन, त्यहाँ सुकेको छ। कुनै बेला धेरै टाढा टाढाबाट तीर्थयात्रुहरू आउँथे र त्यो सूर्यकुण्डमा नुहाइसकेपछि मुक्ति पाउँथे भन्ने त्यसलाई जोड्नलाई हामीले पोहोर हामीले 30 लाख रुपियाँ खर्च गऱ्यौँ र अहिले 68 लाख रुपियाँले त्यहाँ हामी त्यो ठाउँमा बाटो पुर्याउन लागेका छौँ। हामीले अहिले तत्कालै हामीसँग चाहिँ कुम्भ मेला लाग्यो, त्यसमा नि हामीले 19 लाख रुपियाँ खर्च गऱ्यौँ। विभिन्न निर्माणमा आखिर यो युद्ध भनेको निर्माणको युद्ध रहेछ। निर्माण नसकिन्जेल मान्छे त्यो टुप्पा तपाईँ पुग्नुहुन्न। अहिले हाम्रो ग्राभेल बाटो छ, ऊ गाडी गइरहेको छ तपाईँको, त्यहाँ हामी ग्राभेल बाटो पुर्यायौँ भने मात्रै त्यो तपाईँ मेरो ठाउँमा हेरिदिन पुग्नु, सायद तपाईँ पनि पुग्नु भएको छ छैन, त्यो प्रश्नकै कुरो रह्यो है। त्यसो हुँदा हामी यसमा लागेका छौँ। करिब करिब यो वर्षभरिमा हामीले यो धार्मिक पर्यटनमा झन्डै 1 करोड रुपियाँ खर्च भएको देखिन्छ।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, यो अहिले हामी मेयरको यो कार्यकक्षमा छौँ। यहाँ हामीले देखिहाल्यौँ, यहाँ सूर्यकुण्ड, अमहा, सिमसार, कुम्भस्तम्भ यसरी धार्मिक पर्यटन क्षेत्रलाई नै बढी विशेष गर्ने विशेष जोड दिनुभएको देखिन्छ। अहिले सूर्यकुण्डको कुरा गर्नुभयो, अब आगामी यो वैशाखी पूर्णिमा जेठ 4 गते त्यहाँ ठुलो भव्य मेला लाग्छ र सम्भवतः हामी पनि त्यहाँ जान्छौँ। र त्यो सूर्यकुण्डको लागि उहाँले एउटा बजेट लिङ्क रोड छुट्याउनु भएको छ कि त्यो विकट ठाउँ हो, यहाँबाट देखिरहेका छौँ, उहाँले भन्नुभएको छ। त्यस कारण मेयरको अगुवाईमा यो बराह क्षेत्र नगरपालिका थुप्रै कामहरू भएको छन्, दर्शकहरूलाई सुनाउने योग्य कामहरू भएका छन्। यहाँको बोर्ड बैठक, यहाँको त्यस पछाडि सभाबाट पारित गरेर एउटा नीति निर्माणमा अगाडि बढाएर लाने प्रक्रिया रहेको देखिन्छ। त्यति मात्रै होइन, अब यो बर्सातको सुरुवात भएको छ। दर्शकहरूलाई यो पनि हामी जानकारी गराउन चाहन्छौँ, बर्सात सुरु भइसकेपछि यहाँ त्रासको सिर्जना हुन्छ, किनभने सप्तकोशी यो बराह क्षेत्र नगरपालिकाको ठिक पश्चिमपट्टि भएर बहन्छन् र त्यहाँ धेरै चाहिँ कोशीको बहाव बढ्ने बित्तिकै त्रास हुन्छ। यो यसलाई चाहिँ कसरी तपाईँले हेरिराख्नु भएको छ? त्यो त्रासी पूर्ण जीवन कतिले बेहोर्नुपर्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो कोशीको इतिहास नि साह्रो ठुलो छ क्या। कस्तो साह्रो ठुलो छ भन्नुहुन्छ भने कोशी बाढी पीडितहरूलाई अहिले पनि राहत दिन सकेका छैन। तपाईँ बसेको चतरामा पुनर्वास भन्ने ठाउँ छ, त्यहाँका जनताले अहिले पनि आफ्नो जग्गाको धनी पूर्जा पाउन सकेका छैनन्। यो मैले पटक पटकका भेलाहरूमा पवित्र धर्मको काममा आउनुभएका भक्तजनहरूलाई पनि बाध्य भएर सुनाएको छु। म पनि यो ती जनताका कहानी सुन्दा भावविह्वल हुन्छु। वास्तवमा उनीहरूका खेत बगे, उनीहरूका घरहरू बगे, उनीहरू कैयौँका चाहिँ लाउने कपडादेखि लिएर राखेको खाद्यान्न बग्यो, तर सरकारले अहिलेसम्म पनि उनीहरूको आँसु पुस्न सकेन। र हामी अहिले पनि कोशी नदी एउटा पवित्र धर्मको थलो हो भन्छौँ, अर्को यसले ठुल्ठुला विनाश पनि निम्त्याएको छ हामीलाई। र यसलाई हामी आइसकेपछि एक दुईवटा ठाउँमा साइरनहरू, ल कोशी नदीको बाहा यस्तो छ उस्तो छ, अनि स्थानीय अब हिजो सञ्चार माध्यम पनि थिएन, स्थानीय सञ्चार माध्यमलाई तत्काल उपलब्ध गराइदिने यस्तो व्यवस्था गरेका छौँ। अर्को हिजो कोशी बाढी पीडितबाट प्रभावित र सुकुम्बासी अनि जस्तो हाम्रो पुनर्वास यस्तालाई अब के गर्ने त भनेर नगरपालिका गम्भीर भयो र उसले अब तत्कालै यसको लगत लिन्छ। मैले प्रदेशसँग भने यदि तपाईँहरू सुरु गर्नु, मुख्यमन्त्रीलाई नै भने मैले भेटेर, यदि तपाईँहरू सुरु गर्नुहुन्न भने म भोलि धनी पूर्जा बाँड्छु। अब म लगत लिन्छु होइन, को कहाँबाट आयो, कुन अवस्थामा आयो, म डाटा लिन्छु, पुरा डाटा नउतारी वितरण हुन्न।
दर्शकहरू, बराह क्षेत्र नगरपालिकाले यस नगरवासीलाई न्यायिक विषयवस्तुमा न्याय दिनको लागि न्यायिक समिति गठन गरिसकेको छ। हरेक शुक्रबार यहाँनिर आएका मुद्दाहरूलाई न्यायिक समितिले त्यसलाई दुई पक्ष राखेर छलफल गर्दछ। हामी अहिले त्यही छलफलको क्रममा पनि हामी त्यस सभा हलमा पुगेका थियौँ। हामीसँग अहिले हुनुहुन्छ यस बराहक्षेत्र नगरपालिकाका डेपुटी मेयर कमला मगर। उहाँलाई माउन्टेन टेलिभिजन हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अहिले यो बराहक्षेत्र नगरपालिकाले के न्यायिक समितिले के के काम गरिरहेको छ, कसरी काम गर्छ?
अब हामीले अहिले न्यायिक समितिमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 तोकेअनुसार अब यो उपप्रमुखको संयोजकमा होइन न्यायिक समिति गठन भएअनुसार हामीले चाहिँ यो जुन विवादहरू छ छलफल हामीले चाहिँ शुक्रबार यस बराह क्षेत्र नगरपालिकामा चाहिँ शुक्रबार शुक्रबार चाहिँ हामीले छलफल गराउने गरेका छौँ र सुरुमा उहाँहरू निवेदन जुन लिएर आउनुहुन्छ त्यसपछि हामीले उहाँलाई तारिख दिएर पठाउँछौँ अनि प्रत्युत्तर खाप्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ अनि त्यसपछि हामी दुवै पक्षलाई चाहिँ छलफलमा गर्छ। अहिले पनि हामीले यहाँनिर छलफलै गराइरहेको छौँ यो विवादहरूमा दुवै पक्षलाई राखेर।
यहाँ कस्ता कस्ता विवादहरू आउँछन्, कस्ता कस्ता समस्या लिएर यहाँका नगरवासीहरू आउँछन्?
धेरैजसो अहिलेसम्म हाम्रो न्यायिक समितिमा चाहिँ अब तपाईँको सीमाङ्कनका कुरा, जग्गा जमिन र अनि घरेलु हिंसाहरू नै बढी जसो निवेदनहरू आइरहेको छ यहाँनिर अहिलेसम्म हाम्रो।
तपाईँले भन्नुभयो यो जग्गा जमिनको कुराहरू, अहिले जग्गा जमिन त यो बराहक्षेत्र नगरपालिकामा कसैको पनि मिल्दैन। एउटा घर छ, नक्सा नापिलाई अर्कोतिर हुन्छ, त्यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ होला तपाईँहरू? अब यो नगरपालिकाको जहाँ जहाँ घर छ, जसले जति जति अर्जेको छ त्यो जग्गा जमिन त्यसैमा सीमित राखेर तपाईँको डिजिटल नक्सा अनुसार त्यसलाई कायम गर्नुहुन्छ या फेरि विवाद त सधैँ भइरहेको छन्, यसलाई कसरी समाधान गर्नुहुन्छ?
यो चाहिँ अब पहिले त अब हाम्रो यहाँनिर अब जस्तो नक्सा छ नि, नक्सामा आधारित भएको कुरालाई मात्रै हामीले उहाँहरूलाई छुट्याएर होइन, अब हामीसँग अमिन पहिले सुरु सुरुमा त हामीसँग अमिन नभएको कारणले गर्दा पनि हाम्रो विवादहरू धेरै नै खापिएर बस्यो। त्यसपछि हामीसँग अमिनहरू आइसकेपछि अनि यसपछि हामीले नक्सामा जे छ नक्सामा भएअनुसार नै हामीले त्यो कायम गराउने मात्रै हो, अरू भनेको हाम्रो अधिकारै छैन। जस्तो तपाईँको ऐलानी जग्गाहरूलाई होइन अब बसोबासको उसमा
त्यही नक्सामा भएका जुन अमिन छ नि, यतातिर नाप अर्कोतिर पुग्छ, फेरि उता नाप अर्कोतिर पुग्छ, त्यो त एकदम क्लियर छैन। यसो हेर्ने हो भने त्यस्तोमा चाहिँ धेरै समस्या छ, त्यसलाई चाहिँ समाधान गर्ने उपाय के सोच्नु भएको छ?
त्यसलाई चाहिँ अब दुवै पक्षमा सहमतले अब जस्तो उहाँको अब मिचेको 2 अडा धुर जग्गा 2 फिट यसरी उ गरेको छ भने उहाँहरूलाई चाहिँ त्यो मूल्याङ्कन उहाँहरूलाई नि तय गर्न दिन्छौँ हामी, उहाँहरूले नि। अनि
तर उताबाट यता नाप यता अर्का घरतिर पुग्छ, यताबाट नाप उतातिर पुग्छ, त्यसलाई झगडा हो कि कसरी मिल्छ? त्यो त मिल्ने सम्भावना छैन। जस्तै यो नयाँ नगरपालिका भएको हुनाले यो नगरपालिकामा त धेरै नगरपालिका यस्तै समस्या छन्। तपाईँले अस्ति अघि पनि भन्नुभयो न्यायिक निकायमा चाहिँ यो अवस्था आइरहेको छ, विशेष गरी सात सिमानाको, त्यसलाई चाहिँ मिलाउनको लागि तपाईँहरू आन्तरिक गृह कार्य के गर्नुभएको छ?
अब त्यो त हामीले अहिलेसम्म अब फिल्डमै हामी गएर होइन अब जग्गाहरू नाप्ने अब न्याय समितिसहित गएर नापिराखेको छौँ। एकको अर्काकोमा सर्दै गएपछि हामीले त्यो कहाँसम्म सर्छ त्यो हामीले यकिन गरेर नि उहाँहरूलाई व्यवस्थापन गरिरहेकै अवस्था छ। छनु चाहिँ जस्तो अब अस्ति नै पनि हामीले एउटा त्यहाँनिर एउटाको भनौँ एक कट्ठा जग्गा नैमा चाहिँ अर्कोको संरचना बनेको रहेछ होइन। त्यो बन्दाखेरि उहाँहरूले चाहिँ अब म यहाँबाट निस्केर जाउँ भने मेरो अब घरहरू छ, तपाईँको गोबर ग्यासहरू छ, गोठहरू छ, म सानो सानो उहाँले क्षतिपूर्ति यो मलाई अर्को घर बनाउने उहाँहरूले दिनुहुन्छ भने म गर्छु भनेपछि उहाँहरूले नै बनाउने, त्यो घर सार्ने सबै खर्च वर्च उहाँहरूले नै गरेर यसरी पनि हामीले समस्या समाधानहरू गरिरहेको अवस्था छ।
तर यो समस्या त दिगो होइन नि त, होइन र? यसको लागि त राष्ट्रिय इस्युमा जान्छ, तपाईँले गर्ने अधिकार यहाँभन्दा बढी छैन।
यो जस्तो कि अब व्यक्तिको नाममा भएको नक्सामा भएको कुरोको त त्यस्तो खासै अप्ठ्यारो छैन, उहाँहरूले पाउने उनै कुरोहरू छ होइन। अब कतिपय चाहिँ यो के भन्छ राष्ट्रिय स्तरबाटै अहिले सीमाङ्कन गर्ने जग्गाहरूलाई उ गर्ने भन्ने अहिले देशव्यापी रूपमा सबैतिर समस्यै रहेको छ नि त। यसलाई चाहिँ अब तह स्थानीय तहहरूले नि यसलाई कसरी उ गर्ने भन्ने एउटा कार्य उ नै गरेर जानुपर्ने अवस्था पनि रहेको छ यसलाई।
जस्तै हामीले अलि जग्गाको सिमानाको तपाईँ यो नगरपालिका बढी समस्या आयो होइन, न्यायिक हिंसाका कुराहरू छन्, तर अब यहाँनिर मुद्दा जति आउँछन् त्यो मुद्दालाई नमिलेको चाहिँ त्योभन्दा माथि कति पठाउनु भएको छ, कति प्रतिशतसम्म तपाईँहरूले छानबिन यहाँनिर मेलमिलाप गराउनुहुन्छ, त्योभन्दा बढी चाहिँ कति पठाउनुहुन्छ, के छ?
त्यो चाहिँ यस्तो छ, अब न्यायिक समितिले हेर्ने क्षेत्र अधिकार र काम कर्तव्यहरू तोकिएर दिएको छ होइन। अब जस्तो हामीले यो न्यायिक समितिबाट हेर्ने र मेलमिलापकर्ताबाट मिलाउने भनेर ऐनले नै तोकेर दिएपछि हामीले हाम्रो क्षेत्र अधिकारभित्र रहेको मुद्दाहरूलाई मात्रै हामीले हेर्ने गरेका छौँ र हाम्रो क्षेत्र अधिकार नभएको ठाउँमा चाहिँ उहाँहरूलाई निकाय फल्ना ठाउँ निकायमा जानुहोस् भनेर उ गरिन्छ। जस्तो अब कुटपिटका मुद्दाहरू अब प्रहरी चौकी मार्फत पठाइन्छ भने हामीले चाहिँ यता सास सिमाना आलीधुर होइन, एकको बलेसीबाट अर्कोकोमा पनि यी यसरी नै हामीलाई 12 र 13 र तपाईँको 11वटा दिएको छ क्षेत्र अधिकारहरू न्यायिक समिति र यता यो मेलमिलापकर्ताबाट निरूपण गर्नु भनेर दिएको छ। र अब यहाँनिर हामीले भर्सके चाहिँ अब समाजमा भर्सके यो सामाजिक न्याय दिलाउन चाहिँ हामीले उहाँहरूलाई चाहिँ समाजमा भएको सानातिनालाई यिनीहरू सल्भ गर्ने नै प्रयास गरिरहेका छौँ। र बाँकी अब हाम्रो क्षेत्र अधिकारभित्र नरहेको चाहिँ अब उहाँहरूलाई अदालतै जाने, अब जस्तो सम्बन्ध विच्छेद गर्ने कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ अब कानुनले नै उ गर्नुपर्ने भएकोले उहाँहरूलाई हामीले अदालतै नै जाने उसमा चाहिँ गइरहनेलाई हामी सल्लाह दिन सक्छौँ।
सल्लाह दिनुहुन्छ। तर तपाईँसँग सल्लाह त दिनुभयो, अहिलेसम्म डेटा कति छ? यो आर्थिक वर्ष सुरु भइसकेपछि आजको दिनसम्म, आज वैशाख 27-28 गते हो, त्यो दिनसम्म चाहिँ तपाईँहरूको कति चाहिँ यहाँनिर मेलमिलाप भयो, कति हामीले चाहिँ अदालत पठायौँ, के त्यो तपाईँहरूसँग डाटा छ या कानुनी सल्लाहकारसँग कानुन परामर्श लिनुहुन्छ?
हामीले अब यहाँ हामीसँग चाहिँ अब कानुनी परामर्श अब न्यायिक समितिमा कानुनी सल्लाहकार हुनुहुन्छ होइन। कानुनी सल्लाहकारले अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो खासै अदालत गएको धेरै चाहिँ उयो छैन। अब गत सालको हाम्रो आर्थिक वर्षमा चाहिँ हामीले 88वटा मुद्दाहरू जम्मा हामीसँग रहेको थियो होइन। अब त्यसमा 36वटा चाहिँ हामीले यिनीहरू निरूपण गर्ने, बाँकी चाहिँ हाम्रो तारिखमा चाहिँ मिलाउनु पर्ने म्यादमै रहेको थियो। त्यस कारणले गर्दा अहिलेको यो जुन हाम्रो उसमा चाहिँ धेरजसो आएको मुद्दाहरूमा चाहिँ हाम्रो सबैभन्दा पनि अब बढीभन्दा बढी हामीले यिनीहरू नै निरूपण नै गरेको छौँ।
मिलाउनुहुन्छ है।
हजुर,
तर यसो हेर्ने भने यो अब बराहक्षेत्र नगरपालिकाको भौगोलिक धरातल फरक छ। जस्तै यहाँबाट बगुवाबाट आउनुपर्छ, रामधुनी तलबाट आउनुपर्छ, माथि सूर्यकुण्डबाट आउनुपर्छ, त्यहाँबाट मान्छे तपाईँले तारिक दिनु भने त्यहाँ एक दिनमा आइपुगिन्छ, फर्किने अवस्था पनि कति ठाउँ नहोला होइन। जस्तै सूर्यकुण्डबाट आउनु पऱ्यो भने त समस्या छ, अनि तिनीहरूलाई तारिकै ध्याइराख्ने हो भने त उनीहरू झन् पीडामाथि पीडा थपियो नि होइन र? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो यो तारिख दिने भनेको हामीले चाहिँ कुनै कुनै कुराहरूमा चाहिँ अलिकति आवेगमा होइन, निवेदक र दोस्रो पक्ष आवेगमा आउने गरेको हुन्छ। त्यो सानो कुरामा पनि उहाँहरू आवेगमा आउँदाखेरि यसरी निकायमा खोज्दै आउनुहुन्छ। तर हामीले त्यसरी तारिख दिने भनेको उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको मन सेलाउँछ कि अलिकति कुनै अभिभावकहरूले उहाँहरूलाई अलिकति सल्लाह सुझाव दिएर त्यो लामो लम्बाइ तरिकाले नजाने खालको मुद्दाहरू हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई अलिक बारसम्म त्यो परिवारले उहाँहरूलाई बुझाउने रिझाउने कुराहरूमा मिल्न सक्छ कि भनेर पनि हामीले तारिख राखेको हुन्छ। त्यसरी हो खास चाहिँ।
एउटा कुरा बताइदिनु, जस्तै न्यायिक समितिमा तपाईँलाई कानुनी सल्लाहकार राख्नुहुन्छ, अरू धेरै नगरपालिका के छ भने कानुनी सल्लाहकार हामीलाई सोध्दै सोध्दैन, समयजीहरूले उपमेयरहरूले सोध्दै सोध्नुहुन्न, अनि एउटा कानुनी सल्लाहकार राख्नुहुन्छ तर सोध्नुहुन्न, कतिवटा के थाहा छैन, तर हामीलाई अब मासिक रूपमा सेवा सुविधा दिइराख्नुहुन्छ। यहाँ पनि त्यो प्रचलन छ कि साँच्चै कानुनी सल्लाहकारलाई पनि एक्टिभ बनाइएको छ?
हामीले त एकदम कानुनी सल्लाहकारलाई त एकदम एक्टिभ नै हुनुहुन्छ यहाँनिर होइन। हामी सल्लाहकारसँगै नै सोधेर नै गरिरहेको छौँ अहिलेसम्म। र हाम्रो यहाँ टिम पनि राम्रै छ अहिले होइन। अब जस्तो न्यायिक समितिमा सदस्य भनेको तपाईँको वडा नम्बर 2 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि तपाईँको कानुन ल नै पढ्नुभएको र अर्को हाम्रो 9 नम्बर वडा अध्यक्ष हुनुहुन्छ दीपक लिम्बू, उहाँ पनि ल नै पढ्नुभएको। त्यसले गर्दाखेरि हामीलाई अहिले सम्बन्धित विषयमा चाहिँ उहाँहरूको अध्ययन भएकोले गर्दाखेरि त्यति खासै कठिनाइ छैन। र अहिले हामीले कानुनी सल्लाहकारलाई पनि यहाँनिर अहिले उहाँहरू सक्रियका साथ आइरहनुहुन्छ। अरू ठाउँमा पनि मैले अब हजुरले भने जस्तै त्यति नउ गर्ने होइन, नसोध्ने थाहा नै नभएको जस्ता कुराहरू पनि आएको सुने, तर हाम्रोमा चाहिँ अहिलेसम्म त्यस्तो छैन। र हामी अहिले सफलताका साथ नै यसरी हामी कामहरू समन्वय सहकार्य सल्लाह सुझावका साथ नै जनतालाई होइन धेरै झन्झटिलो र धेरै उ नगर्ने तरिकाले नै हामीले विवाद भर्सके निरूपणहरू गरिरहेका छौँ हामीले।
दर्शकहरू, माउन्टेन टेलिभिजन मार्फत यो बराहक्षेत्र नगरपालिकाले गरेको न्यायिक न्यायहरू कसरी सम्पादन गरिएको छ त्यो आम दर्शकहरू हामीले चाहिँ यस नगरपालिकाको उपमेयर कमला मगरज्यूले बताउनुभयो। दर्शकहरू, यो विषयवस्तुलाई फेरि हामी जोड्नेछौँ।
जस्तो अब कोशीमा गएको थिएँ म, अब हामी चाहिँ एउटा लगत लिन थालेका छौँ। यसले हामीलाई दुईवटा फाइदा हुन्छ भन्छु।
म नगरपालिकालाई पनि फाइदा छ है भने साथीहरूले सरकारले गर्छ भन्नु, सरकार हामी पनि हो अहिले होइन, हामीलाई पनि स्थानीय तहको सरकारको मान्यता दिएको हुँदा हामीले थालनी गर्नु पर्यो र यो राज्य र सङ्घलाई चुनौती पनि हुन्छ भन्छु म। किनभने
जस्तै यो अहिले तपाईँले भनिराख्नुभयो लागतको कुराहरू होइन, अहिले यो अघि पनि हामीले विषयवस्तु उठान गऱ्यौँ। यो बराह क्षेत्र नगरपालिका अलिकति कोशीदेखि पछाडि पनि केही वार्डहरूका अंशहरू रहेका छन्। त्यहाँका मानिसहरू चाहिँ वारीपारी गर्न नसक्ने अवस्था छ, विद्यालय छ तर टिचर जान नसक्ने अवस्था छ। भनौँ नेपालको पश्चिममा रहेको चाँदनी दोधारा जस्तो छ, त्यसलाई पनि एउटा पर्यटक क्षेत्र त छ तर त्यसलाई चाहिँ अलिकति ओझेलमा परेको छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब म त्यतातिर लागेँ, चाँदनी दोधारामा त हिउँदमा पानी सुक्छ बुझ्नु होइन, यहाँ सुक्दैन। चाँदनी दोधारा भन्दा नि कठिन ठाउँ हो, तर हामीले अहिलेदेखि के गर्नु, त्यहाँ हामी जान्छौँ, त्यहाँ दुई चारवटा प्याकेजका कार्यक्रम दिएका छौँ हामीले। अहिले त्यहाँ बोरिङका कुराहरू उठाएका छौँ, त्यहाँ चाहिँ खानेपानीका कुराहरू उठाएका छौँ, त्यहाँ स्वास्थ्यका कुराहरू उठाएका छौँ। टिचरहरू पनि के छ अवस्था भने अहिले तपाईँ मुलुक डमाडोलै छ अहिले पनि। शिक्षा क्षेत्र कहिले स्थानीय तहलाई लाउने, कहिले शिक्षा समन्वय एकाइ खडा गरेर जिल्लैमा राख्ने, अनि त्यसको मेरोमा आएन मैले दरबन्दी बाँड्ने, अनि मैले त्यहाँ शिक्षामा लगानी गर्ने। अब शिक्षाको तलब भत्ता म खुवाउने, अनि मर्म सम्भार ऊ गर्ने, यसमा नि बिचौलिया खेल हो भन्छु म। अनि दरबन्दी ऊ बाँड्ने, मेरो ठाउँमा मैले बुझ्छु कि दरबन्दी कुन कुन ठाउँमा के के छ, कस्तो अवस्था छ, कहाँको शिक्षा विद्यालय कस्तो स्तरमा उठाइ चलिरहेको छ, त्यो कुरो मलाई थाहा हुन्छ कि समन्वयलाई थाहा हुन्छ नि, तपाईँ मार्फत जाओस्। त्यसो हुँदा स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्यो। यदि त्यो आंशिक वार्डहरू दुईवटा वार्ड 6 नम्बर र 9 नम्बरको आंशिक वार्ड छ हाम्रो होइन, त्यसलाई अगाडि बढाउनलाई हामीले बेलाकातिरबाट हामीले चाहिँ बेलाका नगरपालिका र हामी मिलेर एउटा पुल हाल्यौँ। अहिले उहाँहरूलाई रामपुर ठोक्सिला जान बरु सहज छ यता आउनुभन्दा।
तर त्यहाँनिर पर्यटकहरू जस्तै अर्ना हेर्नको लागि, पर्यटन गर्नको लागि एउटा पर्यटक क्षेत्र त बेग्लै खालको छ। फेरि त्यहाँनिर यता धार्मिक थियो, एउटा पर्यटकको क्षेत्र त्यो आन्तरिक र बाह्य पनि आउँछन्, त्यसलाई पनि त तपाईँले एउटा पर्यटनको एउटा बाटो जोड्न सकिन्छ नि होइन नगरपालिकाले?
हामीले छिटै के गर्ने कोसिसमा छौँ भनेदेखि त्यहाँ हामी पर्यटन क्षेत्रै बनाउनलाई हामीले, तपाईँले एउटा पत्र पत्रिका मार्फत हेर्नुभयो कि भएन, हामीले चाहिँ यो बगरे खेती योजना भनेर ल्याएको छौँ।
त्यहाँ बदाम त हुन्छ, प्रशस्त छ त्यहाँनिर बदाम खेती
बगरे खेती होइन, अन्य खेती पनि हुन्छ त्यहाँ चाहिँ। तर विडम्बना के रह्यो भनेदेखि भारतको पूर्णियादेखिका गाईबस्तु छन् त्यहाँ। प्रदेश सरकार, सङ्घीय सरकारका चाहिँ माननीय सांसदज्यूहरू र प्रदेश सरकारका वन वातावरण होइन उद्योग संस्कृति मन्त्री, त्यहाँको सचिवलाई राखेर एउटा मिटिङ गरियो। त्यो मिटिङबाट दुई चारवटा कुराहरू भए, साह्रो राम्रा। एउटा मानवीय क्षति कम गर्न के के गर्नुपर्छ भने त्यो पनि हामीले दियौँ। जस्तो अर्नाले मान्छे मारिरहेछ, हात्तीले मान्छे मारिरहेछ, बँदेलले भएको धान बाली नष्ट गरिरहेछ, यसका रोकथामका उपायहरू के के हुन् भनेर हामीले भन्यौँ। हामीले लिखित निर्णय गऱ्यौँ, तर त्यो अहिलेसम्म कार्यान्वयन भएन।
दर्शकहरू, हामीले विशेष गरी अहिले यो धार्मिक पर्यटन तथा अन्य पर्यटनको बारेमा छलफल गरिरहेका छौँ। बराह क्षेत्र नगरपालिका पर्यटनै पर्यटन क्षेत्र भएको एउटा धार्मिक पर्यटन र आन्तरिक तथा बाह्य पर्यटन कोशी टापुको बारेमा पनि कुरा गऱ्यौँ। नगरपालिकाले विशेष रूपमा धार्मिक पर्यटनलाई अगाडि लिएको छ भने अहिले यही नगरपालिकाभित्र विभिन्न कृषि क्षेत्रलाई पनि अगाडि बढाएको छ। राज्यले अवलम्बन गरेका कुरा कृषि र पर्यटन यही नगरपालिकाले मात्र बढी फोकस गरेको देखिन्छ। हुन त अन्य नगरपालिका पनि होला, तर यसको परिस्थिति, यसको भौगोलिक र यसको यहाँको वस्तुगत स्थिति पनि त्यस्तै छ। म विषयलाई अलिकति जोड्न चाहन्छु। अहिले यो चतरामा एउटा जलमार्ग सुरु भएको छ। यो जलमार्गले यो बराह क्षेत्रमा कैयौँ आन्तरिक तथा बाह्य पर्यटक पनि भित्राइरहेका छन्, जल पदयात्रीहरूलाई पनि भित्राइरहेका छन्, त्यहाँ मानिसहरू धेरै आवाजात गरिरहेका छन्। तर त्यसको सुरक्षाका हिसाबले अलिक कठिन छ भनेर त्यहाँ भनिरहेका छन्। त्यहाँ बोट चलाउनको लागि होडबाजी चलिरहेको अवस्था छ। त्यो अस्वस्थ प्रतिस्पर्धा भयो भने त्यसले दुर्घटना पनि निप्ताउँछ।
यसलाई चाहिँ विशेष गरी यो बराहक्षेत्र नगरपालिकाले कसरी हेरिएको छ?
अब म यो जल यातायात हामीले निर्वाचन लड्दाखेरि के भनेको थियौँ भने जल यातायातलाई सहज रूपमा अगाडि बढाउने छौँ भनेको थिएँ। र मैले मकालु टेलिभिजनको एउटा इन्टरभ्यूमा के भने अबको 15 दिनमा तपाईँलाई जहाज कुदाइदिएर देखाइदिन्छु भनेको थिएँ। त्यो पुरा त गरियो, तर नेपालको यस्तो रहेछ ऐन कानुन कि ऐन कानुनै छैन, के गर्ने त, नीति नियमै छैन है। त्यसको त्यो जल यातायात सञ्चालन गर्ने साथीले आइ गर्नुभयो, पर्यटन मन्त्रालयबाट स्वीकृति लिएर आउनुभयो, स्वीकृति दिनको निम्ति हामीसँग निवेदन दिनुभयो, हामी त्यही खोजेका थियौँ, हामीले दियौँ। तर अब त्यसको पाइलट कहाँबाट आउने होइन, पाइलटको लाइसेन्स कसले दिने, पाइलट को हो भन्ने कसरी चिन्ने, यो दोधारा हो। तर पनि मलाई के लाग्छ भने त्यहाँ अहिले प्रतिस्पर्धा छैन। हामी त प्रतिस्पर्धा भयो भने नै यात्रुहरूले अलिक कम पैसामा जान चाहन्छन् भन्ने हाम्रो सोचाइ हो। त अब व्यक्तिगत सामान्य सोचाइ हुनु साथीहरूको बेग्लो कुरो हो, तर मैले बुझ्दासम्म साथीहरू प्रतिस्पर्धा छैन। त्यो साह्रो जोखिमपूर्ण, उहाँहरूको सम्पत्ति, उहाँहरूले लगानी लाउनु भएको सम्पत्ति कसरी उकास्नुहुन्छ भन्ने चाहिँ मलाई जोखिम लागेको छ।
दर्शकहरू सुनिहाल्यौँ, यो यही नगरपालिकाभित्र चाहिँ जलमार्ग सुरु भएको छ, अन्यतिर त्यस्तो देखिँदैन। त्यसो हुनाले यहाँ अर्को प्रचुर मात्रा जल यातायातको पनि उत्तिकै प्रचुर रहेको छ। नगरपालिकाले त्यसलाई विशेष फोकस गरेको छ। त्यहाँ आफ्नो लगानी गरेर बोट चलाउने व्यक्तिहरूलाई पनि नगरपालिका सहजीकरण गरेको छ। अब हामी प्रसङ्ग अलिकति जोड्छौँ। अघि पनि हामीले भन्यौँ, विषयवस्तु उठायौँ, यो नगरपालिकाका धरातलहरू फरक छन्, त्यस कारण यसको लिङ्क रोडहरू एकदम यहाँ सबै ठाउँमा लिङ्क गर्नको लागि लिङ्क रोडहरू उहाँहरूले निर्माण गर्नुभएको छ। त्यो लिङ्कले चाहिँ वल्लो गाउँ पल्लो गाउँ आउन जान सहजीकरण भएको छ। अहिले पनि हामी यहाँ यही कार्यकक्षामा रहँदा रहँदै एउटा पुल वल्लो गाउँ र पल्लो गाउँ जानको लागि विभिन्न डिमान्ड लिएर आउनुभएका यहाँका स्थानीयवासीहरू उपभोक्ताहरूसँग उहाँले एउटा पुल बनाउने आश्वासन दिनुभएको छ। यसले के देखाउँछ, लिङ्कको रोडको बारे अलिकति छलफल गरेको छु। यो अहिले तपाईँ लिङ्क रोड गरिराख्नु भएको छ, त्यो लिङ्क रोडको बारेमा बताइदिनु कि सबै स्थानीयवासीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सुविधा सम्पन्न हुने गरी।
म तपाईँलाई कस्तो देखाउँछु भने अब प्रकाशपुर मधुबन राजावास प्रकाशपुरबाट आउन एउटा सहज रोड छ, बाँध, तर त्यो बाँध साह्रै साह्रै नै के भन्छ त्यसको स्पेस कम छ है। अनि अब मधुबनबाट आउने राजावाससम्म त राम्रै रोड आइरहेको छ होइन, त्यसको अलिकति स्तर उन्नत गर्न पाएदेखि त्यसलाई त्यो सहज रूपमा हुन्छ। तपाईँ रामधुनीदेखि आउनुभयो भने राजावास सजिलै अब अलिक दिनमा त्यो कालो पत्रे हुन्छ। त्यसै गरी रामधुनीदेखि
यसको मतलब कति किलोमिटर तपाईँले लिङ्क रोड चाहिँ अहिले बनाइराख्नु, टोटल नगरपालिकामा कति किलोमिटर रोडहरू बनिसकेका छन् कालेपत्रो, अब कति बन्छन् यो वर्षभित्रमा, त्यसको आगामी वर्षमा कति बन्छन्?
अब ठ्याक्कै कस्तो चाहिँ हुँदो रहेछ भने नि, अब तपाईँले म आउँदैछु यो यो लिन्छु भने अब म त्यो टिपेर नापेर बस्थेँ, म यति चाहिँ छ भन्दिनँ, म झुट पनि तपाईँसँग बोल्नु हुँदैन, तपाईँ यहीँको लोकल मान्छे, म झुट पनि बोल्नु। तर हामी के चाहन्छौँ भने नि, हाम्रो सोचाइ के हो भनेदेखि पूर्वबाट पश्चिम पक्कै हामी पिच रोड जोड्छौँ है, र यहाँबाट धरान जाने बाटो पिच रोड हामी बनाउँछौँ। यो कार्यकालमा नसके पनि मैले यहाँ छोड्दा छोड्दै म त्यो पिच रोड तपाईँ पत्रकारहरूलाई बोलाएर हस्तान्तरण गरौँला। यहाँदेखि चतरा हामी पिच रोड जोड्छौँ। र अब अहिले प्रदेश सरकारको माथातमा चाहिँ काला तपाईँ बाङ्गेदेखि होइन, अहिले हाम्रो बाङ्गेसम्म पिच रोड पुग्छ। अहिले हामीले यो रामधुनी नगरपालिकासँग जोड्नलाई चाहिँ यो नगरपालिकादेखि पछाडिपट्टिको बाटोबाट पिच गइरहेको छ, त्यो तपाईँ अघि अर्को बाटोबाट आउनुभयो, हामी त्यहाँसम्म त्यो कुटी पुलसम्म पुर्याउँछौँ। उताबाट रामधुनीसँग टच पिच भइसकेको छ। अब हाम्रो तिनवटा वार्ड रामधुनीसँग पिचकै बाटोबाट टच हुन्छ भनेदेखि अनि रामधुनीसँग एउटा भयो भने रामधुनीसँग हाम्रो पिचबाट सकिन्छन्, लिङ्क रोड पनि सकिन्छ।
र हाम्रो एउटा हामी धरानसँग पनि सहकार्य गर्दैछौँ। माननीय सांसदज्यूहरू, प्रदेशसभा सदस्यज्यूहरू, नगरपालिका लागेर अर्को साल हामी धरान त्यो बाटो पिच जोड्छौँ, जबकि मधुबनदेखिका लौकीदेखिका जनतालाई बीपी कोइराला चाहिँ स्वास्थ्य हस्पिटलमा पुग्नलाई सहज रूप होस् भन्ने हाम्रो त्यो उद्देश्य हो। अर्को धार्मिक तथा पर्यटक क्षेत्र प्राचीन चतराधाम र बाह्र क्षेत्रमा जहाँसुकैबाट आएका मान्छेहरू नि पुग्न सकुन् भनेर हामी चाहिँ यो बाटोलाई त्यहाँ जोड्न चाहिरहेका छौँ।
दर्शकहरू, हामीले सुन्यौँ लिङ्क रोडको रूपमा यहाँका जनताहरूलाई कसरी सहज बन्न सक्छ र कसरी सहज बनाउन सकिन्छ। जस्तै बिमारी भयो भने धरानमा रहेको बीपी हस्पिटल क्याम्पमा सजिलो सहज तरिकाले बिरामीलाई एम्बुलेन्सको सुविधा गरेर त्यहाँसम्म पुर्याउन एउटा लिङ्क रोड गर्नुभएछ। त्यसपछि यहाँबाट बराहक्षेत्र मन्दिरसम्म दर्शन गर्नको लागि भक्तजनहरूलाई, त्यस पछाडि यही क्षेत्रबाट तल रामधुनी जानको लागि र विभिन्न निकायसँग एउटा लिङ्क गर्ने लिङ्क रोड भनेर उहाँले एउटा नामाकरण गर्नुभएको छ र त्यसको विकास र त्यसको काम चाहिँ एकदम द्रुत रूपमा भइरहेको हामीले सुन्न पायौँ। दर्शकहरू, उहाँले हामीलाई हाम्रो प्रश्नमा के भन्नुभयो भने उहाँ एउटा स्पष्ट वक्ता पनि हुनुहुन्छ। म यो ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ, तपाईँले केही भनेको भए म पूर्व तयारी हुन्थेँ। वास्तवमा हामीले उहाँलाई तयारी पनि बनाउनु अकस्मात आयौँ, त्यस कारणले उहाँले अहिले पनि हामी यो टेबलमा बस्दाखेरि तपाईँ यो सोध्छु भनेर त्यो क्वेसन गरेनौँ। त्यस कारणले गर्दा यति किलोमिटर त होइन, तर यहाँको अधिकांश बाटोहरू यो आर्थिक वर्षमा बन्ने सक्नेछन्। र अघि हामीलाई प्रशासकीय अधिकृतले भन्नुभयो 60% हाम्रो बजेट चाहिँ खर्च भइसकेको अवस्था छ र हामी असार 15सम्म यहाँका यो वर्षमा छुट्याएको बजेटलाई हामी फ्रिज हुन दिँदैनौँ र कामलाई अगाडि बढाउँछौँ भनेर भन्नुभयो। आउनुहोस् दर्शकवृन्द, उहाँ यतिमा मात्रै सीमित हुनुहुन्न यो नगरपालिकाका मेयर, उहाँ सामाजिक क्षेत्रमा उत्तिकै अगुवाई रूपमा काम गर्नुहुन्छ। शिक्षण पेसा अँगालेर यो क्षेत्रमा आउनुभएका व्यक्तित्व हुन्, त्यस कारण शिक्षाको पनि उत्तिकै महत्त्व बुझ्नुभएको छ। तपाईँ नेपाल सरकारले लिएको जुन सुखी नेपाली समृद्ध नेपाल छ, त्यसलाई तपाईँको नगरपालिकाले कतिको हदसम्म सफल पुर्याउन कति काम गरिरहेको छ, छोटो रूपमा एकदम यसलाई सटिक रूपमा बताइदिनु।
होइन, म तपाईँलाई दुई शब्दमा भन्नु, अब हामीले टेक्नोलोजी शिक्षा, प्राविधिक शिक्षामा जोड दिनुपर्छ। प्राविधिक शिक्षामा जोड दिएर सबै नेपालीलाई अब चाहिँ म यो जान्दिनँ भन्न पाइएन क्या, जान्नु पर्यो। म त्यसमा लागेको छु। उदाहरणको निम्ति जडेजा मावि कालाबन्जरमा चाहिँ हामीले बाली विज्ञान क्याम्पसभित्र आएका छौँ है। हामी यो चतरामा चाहिँ हाम्रो चाहिँ त्यो इलेक्ट्रोनिक कलेज छ है। र यसरी हामी सबै यो पाँचवटा हिजोका पूर्वका पाँचवटा भिडिसीमा सबैमा कुनै न कुनै एउटा न एउटा टेक्निसियन चाहिँ शिक्षाभित्र हुनुपर्छ। त्यसले आय आर्जनमा जोड दिन्छ र सम्माननीय प्रधानमन्त्रीले को जुन सपना छ सुखी नेपाली समृद्ध नेपाल, त्यो पुरा गर्न हामी तलदेखि यसै गरी लाग्यौँ भने जब प्रत्येक नेपाली चाहिँ प्राविधिक हुन्छ नि त मात्रै यो क्यामेरा चलाउन मलाई दिनु भने के हो, बाँदरको हातमा लड्डु भने जति के हो है। त्यसो हुँदा कुनै डाक्टरले तपाईँलाई भिटामिनको सुई भनेर चिलाउनेको हानिदिनु कनाउने मात्रै हो। त्यसो हुँदा हामीले प्रत्येक विषयवस्तुमा प्रत्येक चिजमा प्राविधिक जन्माउनुपर्छ। र अब हामीले अर्काको आश होइन, एउटा विदेशी आएर साबुन पानीले हात धो भने यस्तो पनि लाछी कुरा गर्ने, अब हामी त्यो बाटोमा आफै लाग्नुपर्छ भन्छु।
तपाईँले उठाउनुभएको प्रश्न एकदम राम्रो छ, तर अहिले यही नगरपालिकाको कुरा गर्ने हो भने यहाँ प्राविधिक त्यस्तो भित्रिएको देखिँदैन। हुन त सुन्दा र दर्शकहरूले सुन्दा अचम्म मान्छन्। अहिले हामी यहाँ इन्टरभ्यू लिइरहेको छौँ, यहाँ पसिनै पसिनाको रूपमा ल्याउँछौँ। तपाईँले एउटा एसी जोड्नु भएको छैन। तपाईँको गाडी हेर्ने हो भने पूर्वाधारको रूपमा हेर्ने त्यसलाई तपाईँले छुट्याउनु भएको छैन भनेर अघि कार्यकारी प्रशासकीय प्रमुखले पनि भन्नुभयो। मेयर साहब त थोत्रे गाडीमा हिँडिराख्नु भएको छैन, हामीले त त्यो कुरा गर्नै सक्दैनौँ भन्नु। यसलाई चाहिँ किन अवलम्बन गर्नु भएन, त्यो अलिकति पब्लिकलाई बुझ्ने गरी बताइदिनु।
म एकदम त मेरो पब्लिकले चाहिँ पङ्खा झुन्ड्याउन पाएको छैन, त्यही पब्लिकको भोट जितेर म आउने अनि म एसी रुममा बस्ने, अनि सरकारको पैसा चाहिँ त्यो केही 10 रुपियाँको सिटामल माग्न आउँदा मैले त्यो सिटामल उपलब्ध गराउन सक्दैन, मैले एसी रुममा किन बस्ने? त्यो मेरो एउटा कुरो हो। मलाई शीतल छ, पूर्वको हावा आउँछ, सर र बोट बेचेको हावा खाएको छु, किन
तर खोइ तपाईँ त समय अनुकूल अनुसार चेन्ज त हुन सक्नु भएन नि, नगरपालिका चेन्ज।
होइन, होइन, मैले त धेरै चेन्ज गरेको छु। तपाईँले हिजो आउँदाको नगरपालिका र आजको नगरपालिका तपाईँले चेन्ज देख्नुपर्छ। अर्को कुरो, अब थोत्रे गाडी, बाबु त्यो गाडी किन्ने पैसाले म एम्बुलेन्स ऊ किन्दैछु क्या, दमकल किन्दैछु, अनि त्यो गाडी कुदिराखेको छ।
तर अरू नगरपालिका जानुहोस् त नयाँ गाडी स्कर्पियोहरू कुदेका छन्, उसमा चाहिँ कुदेका छन्, विभिन्न कार्यक्रम गरेका छन्। तपाईँको यहाँभित्र जहिले जस्तो थियो, हामी केही समय अगाडि आउँदा यो चाहिँ गाउँपालिका थियो, त्यो गाउँपालिका भवन अलिक रङ रङ मात्रै फरक आयो, तपाईँको भित्तामा टुरिज्मका फोटाहरू टाँसियो होला, तर यहाँको तपाईँहरूको शैलीमा, तपाईँहरूको जुन इन्फ्रास्ट्रक्चरहरूमा, तपाईँहरूको सुख सुविधामा चाहिँ परिवर्तन भएको देखिएन नि त।
म के चाहन्छु भने, हामीले के चाहनुपर्छ भने हाम्रो पार्टी, म एउटा कम्युनिस्ट पार्टीको व्यक्ति, त्यसको चुनाव जितेर आएको, त्यसको चुनाव चिन्ह लिएर आएको। मैले आधारभूत तहका जनतालाई म जुन वर्गको राजनीति गर्छु त्यो वर्गको जनताले जुन फेसिलिटी लिइरहेको छ त्यो फेसिलिटीदेखि माथि म जानु हुँदैन भन्ने मेरो एउटा पक्ष हो, मेरो एउटा मान्यता।
जस्तै अहिले यो यहाँ कर्मचारीहरूको कुरा गर्ने भने अपुग छन्, यो अलिकति सुविधा या असुविधा क्षेत्रमा रहेको नगरपालिका हो, कर्मचारी अपुग छन्, त्यसलाई चाहिँ कसरी समायोजन गरिरहनु भएको छ?
मलाई के लाग्छ भने अपुग छ, हरेक ठाउँमा पुगेको छैन, अन्य स्थानीय तहहरूमा पनि कर्मचारी पुगेको छैन र त्यसलाई राज्यले दुईवटा काम गरिदिनु पर्यो क्या हामीलाई, कि स्थानीय तहलाई आफ्नो कर्मचारी आफै भरण पूरण गर भनौँ भने त्यसमा भोलिदेखि नै म लाग्छु, होइन भने हामीले अस्ति नै एउटा प्राविधिकहरूको 11-12 जनाको विज्ञापन खोलेको थियो, संयोजन कर्मचारी संयोजन पछि गर्ने भनौँ, अहिले त्यसलाई रोकिदिएर आफै उसले चाहिँ प्राविधिक पठाउँछु भनेको छ। अब उसले पठाउँछु भन्दा मैले जबरजस्ती गर्ने कुरा पनि भएन, होइन? कर्मचारी अभाव छ, मेरो अभाव छ, सबै वार्डमा सुब्बा सरको सचिव दिन सकेका छैन, केही केही वार्ड बाहेक जम्मै वार्ड चाहिँ खरदारले चलाइरहेको छ।
भनेपछि कर्मचारीको अभावको कारणमा समस्या छ। दर्शकहरू, यहाँ पनि कर्मचारीको उत्तिकै असुविधा छ। यहाँ मानिसहरू नेपाल सरकारले पठाएका उच्च पदका व्यक्तित्वहरू त्यति आउन रुचाउँदैन, किन यो अलिक पहाडी, अलिकति सुगम र दुईतिर छ, फेरि यहाँ चाहिँ कामै गर्नुपर्छ भन्ने खालको एउटा सोच पनि यहाँका मेयरको भएको कारणले गर्दा धेरै आउँछन् आउँदैन, त्यो पाटो अलग रहनुला। अब हामी अलिकति प्रसङ्ग अलिक फरक जान्न चाहन्छौँ। उहाँ राजनीतिक व्यक्ति, आखिर समाजको व्यक्ति हुनुहुन्छ। अन्तमा तपाईँसँग दुईवटा क्वेसन हामी सोध्न चाहन्छौँ। अहिले यो तपाईँ यत्रो राजनीति गर्नुभयो, नेपालमा दुईवटा राजनीतिक व्यक्तिहरूको नाम लिनुपर्दा तपाईँले कसलाई लिनुहुन्छ जसले चाहिँ नेपालप्रति योगदान गरेका छन् या गर्नेछन्?
मैले एउटा चिन्तकको रूपमा र एउटा नेपालमा केही गरौँ भन्ने जुन चाहना थियो होइन, त्यो बिचैमा घाँटी निमेटियो। म त्यो पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई नै सम्झिन्छु। त्यसै गरी कम्युनिस्ट आन्दोलनमा यत्रो लामो फड्को उनीहरूले बहुदलवाद स्वीकार गर्नु हुँदैन भन्ने जुन सङ्कीर्णता थियो त्यसलाई पन्छाएर कम्युनिस्टहरू पनि बहुदलवादी हुन्छन्, आवधिक निर्वाचन चाहन्छन्, मानव अधिकारवादी हुन्छन् भन्ने जुन सोच कमरेड मदन भण्डारीले ल्याउनु भयो, म यिनै दुईटा मान्छेलाई नेपालको इतिहासमा सम्झिरहनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, उहाँले नेपाली काङ्ग्रेसका एउटा बहुप्रतिभाशाली नेता, त्यस पछाडि एमालेका वामपन्थी नेता मदन भण्डारीको नाम लिनुभयो। धेरै हाम्रो इन्टरभ्यूमा उहाँहरूले यसरी नाम लिनुभएको छ। अन्तमा तपाईँ सामाजिक प्राणी, अन्तमा तपाईँले सबैभन्दा बढी माया गर्नुपर्दा कसलाई बढी माया गर्नुहुन्छ?
तपाईँलाई थाहा छँदै होला होइन, कसलाई मान्छेले बढी माया गर्छ भन्दा जो आफूसँग दिनुसँग हुन्छ होइन। पहिले म मेरी आमालाई गर्थेँ होइन, अहिले पनि आमालाई धेरै माया गरिन्छ, त्यसपछि श्रीमतीलाई नै हो गर्ने।
दर्शकहरू, उहाँले स्पष्ट रूपमा भन्नुभयो, धेरै मानिसले पहिले आमा, त्यसपछि श्रीमती, त्यसपछि छोराछोरी, यो मायाको क्रम त सबैमा बाँडी नै छ। त्यसमध्ये हामीले सोध्ने गरेका छौँ, किन सामाजिक प्राणी हामी अफिसियली काम, जनताको काम बाहेक अन्य घर परिवारसँग पनि हामीले बिताउने गर्छौँ। आउनुहोस् दर्शकवृन्द, हामीले बराहक्षेत्र नगरपालिकाले बराहक्षेत्रभित्र धार्मिक पर्यटन र कृषिलाई पनि प्रवर्धन गरी यो नगरपालिकालाई समुन्नत नगरपालिका बनाउन सपना बोकेका यस नगरपालिकाका मेयर ज्यूसँग हामीले विशेष कुराकानी गऱ्यौँ। हवस् त दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिन लागेको छ। अन्तमा नगरपालिकाको तर्फबाट तपाईँले आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर 12 क्षेत्र निवासी सबै दाजुभाइ दिदीबहिनी, शिक्षक, बुद्धिजीवी, विद्यार्थी र विभिन्न तह र तब्कामा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा राजनीतिक मुद्दाहरू 3 वर्षका निम्ति थाती राखेर 12 क्षेत्रको समुत उन्नति प्रगतिको निम्ति तपाईँहरूसँग म जहिले पनि हातेमालो गर्न तयार छु र तपाईँहरू पनि आउनुहोस्, आफूले देखेको विविधता र यो 12 क्षेत्रलाई उकास्नको निम्ति, अगाडि बढाउनको निम्ति, यहाँको आय आर्जन र समृद्ध नेपाल, सुखी नेपाली बनाउनको निम्ति योजना लिएर आउनुहोस्। त्यसलाई म कमाल गर्न चाहन्छु। यो म तपाईँहरू सबैसँग साझा प्रतिबद्धताका साथ 12 क्षेत्रलाई अगाडि बढाउँ भन्न चाहन्छु।
हवस् त दर्शकहरू, हामीले सुनिहाल्यौँ बराह क्षेत्र नगरपालिकाका मेयर निलम खनालजीको कुरा। हुन त म पनि यही बराह क्षेत्रवासी हुँ, यही नगरवासी हुँ। म पनि एउटा सौभाग्य के ठान्छु भने मेरै आफ्नै नगरपालिकाका मेयरसँग र नगरपालिका मेयरले यो नगरपालिकालाई गर्नुभएका विविध गतिविधि र आफ्नो सपना पुरा गर्न लागिराख्नुभएको, अहोरात्र खटिरहनुभएका कुराहरू आम दर्शकलाई सुनाउन पाउँदा मलाई पनि खुसी लागेको छ। हुन त अन्तर्वार्ता लिने क्रममा धेरै व्यक्तित्वहरूको अन्तर्वार्ता मैले लिएको छु, भूमिगत रूपमा रहेका व्यक्तिहरू पनि लिएको छु। त्योभन्दा अलिक फरक प्रसङ्ग जसले चाहिँ यो बराह क्षेत्र नगरपालिकालाई बराह नगरपालिकाबाट बराह क्षेत्र बनाइयो र बराह क्षेत्र नगरपालिकालाई उच्च स्थानमा पुर्याउनको लागि अहोरात्र खट्नुभएका मेयरसँगको कुराकानी। हवस् त दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिसकेको छ। हामीसँग क्यामेरामा विनय राजवंशी, त्यस पछाडि चन्दन मेहताका साथ सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हवस् त नमस्कार।